हेलो युट्युब, नमस्ते, welcome back to my YouTube channel. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल आरजे भ्लगमा। एन्ड आज पनि ड्युटी सुरु भइसकेको छ। सो मैले ड्युटी लगइन गर्ने बित्तिकै चाहिँ अर्डर चाहिँ हालिदिइरहेको थियो, भिडियो बनाउनै पाएन, इन्ट्रो नै गर्न पाएन क्या। अनि चाहिँ पहिलो अर्डर गरेँ, सेकेन्ड अर्डर पनि गरेँ, अहिले मेरो तेस्रो अर्डर छ। यो अस्टिन बेकरी भन्ने रहेछ क्यारे, यसको अर्डर परिरहेको छ। यो बेकरी आइटम हो। सो यस्तो चाहिँ सिजा। अनि चाहिँ यहाँ पनि फेरि के भन्छ, खासै चाहिँ अलि भिडियो लिन एलाउड छैन, एलाउड हुँदैन क्या दुबईमा, जसको पाए त्यसको होइन, नेपाल जस्तो फ्रिली भिडियो लिन पाइँदैन क्या। सो यहाँ चाहिँ यस्तै गाइस, लिएमै आफ्नो मात्रै लिए भयो। अनि चाहिँ यस्तै छ। र हेरौँ आज चाहिँ कति डेलिभरी हुन्छ। अनि गर्मी चाहिँ लगभग ठिकै छ। ल गाइज, अहिले चाहिँ मलाई जेएलटी पठाएको छ। अनि यहाँ इन्डियन फुड कम्पनी, यसको अर्डर हालेँ। अनि अर्डर चाहिँ सायद रेडी छैन। अनि जेएलटीमा कस्तो छ भ्यू, म तपाईँहरूलाई देखाएको छु है त। यहाँ चाहिँ यस्तो बिल्डिङहरू छ। अनि फेरि आर्टिफिसियल लेक छ के, यहाँ म देखाउँछु है गाइज। ल गाइज हेरौँ। अनि चाहिँ यो हो इन्डियन, यो चाहिँ इन्डियन फुड कम्पनी। अनि यसैको अर्डर आयो, बट रेडी छैन गाइज, के गर्ने। अनि यस्तो गर्मी छ, यस्तै के गर्ने होइन। खाडीमा अब बाइक राइडर भनेपछि पानी आए पनि घाम आए पनि बाहिरै गर्नुपर्छ। अनि चाहिँ हेरौँ गाइज आज चाहिँ कतिको अर्डर दिन्छ। सो एकछिन चाहिँ यतै बस्नु पऱ्यो, खै अहिले लिएर आउनुहुन्छ होला अर्डर। यहाँ चाहिँ अलि बस्ने ठाउँ रहेछ शीतल शीतल। ल ठिकै छ यहाँ बस्दाखेरि। अनि चाहिँ अर्डर पनि मजाले रेडी हुन्छ, एकछिन रेस्ट पनि हुन्छ। होइन भने त भगाएको भगाइ, दौड्या दौडै दौड्या दौडै अर्डर दिएको त्यही गरिरहेको थिएँ। हिजो चाहिँ अलरेडी म कति, हिजो चाहिँ पुरा 20 अर्डर हानेको। अनि आज चाहिँ कति हुन्छ त्यो पनि म देखाउँछु। सो भिडियोलाई हेर्दै गर्नुहोला। I hope कि तपाईँहरूलाई पनि मेरो जो भिडियो छ यहाँको दुबईको राइडरको होइन, अनि चाहिँ तपाईँले राम्रै लाग्छ होला। Then अनि तपाईँ पनि दुबईमा राइडर गर्ने सोचमा हुनुहुन्छ, प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको लागि पनि केही न केही कुराहरू हेल्पफुल हुन्छ। सो यस्तै नै भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब पनि गरिराख्नु होला। अनि यस्तै नै भिडियोको साथमा हामी भेटिरहन्छौँ एन्ड टचमा रहन्छौँ। अनि केही तपाईँसँग इन्क्वायरीहरू छ, केही क्वेसनहरू छ भने चाहिँ तपाईँले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अनि चाहिँ मेरो च्यानलको डिस्क्रिप्सनमा पनि मेरो आफ्नो च्यानलको इन्स्टाग्राम अनि फेसबुकहरूको आइडी छ, त्यहाँ नाम छ भनौँ होइन, त्यहाँ गएर सर्च गरेर मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। अनि म जति बेला पनि फ्री हुन्छु त्यो बेला पनि तपाईँलाई म रिप्लाई पक्कै पनि गर्छु। सो ढिलो होला तर पक्कै गर्छु, किनभने टाइम निकाल्न अलि गाह्रै हुन्छ यहाँ, किनभने अब ड्युटी गर्नु पऱ्यो, जानु पऱ्यो, खाना पकाउने, खाने, सुत्ने होइन, सबै कुरा मिलाउँदा मिलाउँदा यस्तै। अनि चाहिँ यस्तै गाइस, भिडियो चाहिँ लेट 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 भइरह, म ट्राई गर्दैछु कि अलि चाँडै होस्, किनभने एडिट गर्ने, थम्बनेलहरू बनाउने त्यति टाइम निकाल्न गाह्रो हुन्छ गाइस। सो भिडियोलाई हेर्दै गर्नु होला। सो गाइस, तपाईँहरूलाई लाग्यो होला कि एप कसरी युज हुन्छ, कसरी युज गरिन्छ, अनि त्यो म तपाईँहरूलाई देखाउँछु है त। सो गाइज, यो एप हेर्न सक्नुहुन्छ, यो कम्पनी भयो, पिकअप गर्नुपर्ने हो। अनि यहाँ यस्तो छ, नुनको अलग छ, तालाबादको अलग थियो। अनि चाहिँ यस्तै हो गाइज, यो सिम्पल हो, जसले पनि चलाउन सक्छ गाइज एप। यो यस्तो हो, यो अप्सन छ। यहाँ तपाईँले पर्फर्मेन्स, ब्याङ्क ट्रान्सफर, क्यास, यस्तै सिप, डकुमेन्ट यही हेर्न सक्नुहुन्छ। यो नर्मल, अनि चाहिँ यो पिकअप हो। अनि चाहिँ अर्डरमा छु अहिले। अनि यहाँ अर्डरमा क्लिक गर्ने यसरी, अनि यो अर्डर नम्बर देखाइन्छ 5653। यही नम्बर हेरेर चाहिँ हामीले अर्डर उठाउने। अनि त्यसपछि यो अर्डर पाइसकेपछि यो पिकअप गर्ने, यसरी स्लाइड गरेर, कसैको क्लिकमा हुन्छ, यसमा स्लाइडमा छ। अनि त्यसपछि चाहिँ कस्टमरको लोकेसन आउँछ। गाइज, अर्डर उठाउन खासै गाह्रो छैन गाइस। अर्डर आउँछ, तपाईँले एक्सेप्ट गर्नुपर्छ। अनि एक्सेप्ट गरिसकेपछि तपाईँले रेस्टुरेन्टको लोकेसन देखाउँछ, रेस्टुरेन्टको लोकेसनमा जाने अनि त्यहाँपछि एराइभ गर्ने या एराइभ पनि गर्नु पर्दैन कहीँ कहीँ। अनि चाहिँ खाना पाइसकेपछि पिकअप गर्ने, पिकअप गरिसकेपछि तपाईँलाई चाहिँ कस्टमरको लोकेसन देखाउँछ। अनि चाहिँ कस्टमरको लोकेसनमा जाने अनि अर्डर दिने, त्यसपछि क्यास हो भने क्यास लिएर डेलिभरी गर्ने, डिलिभर गर्ने। अनि चाहिँ नत्र पेड अलरेडी हुन्छ, धेरै जसो यहाँ पेडै हुन्छ। अनि पेड भनेको कस्टमरलाई खाना चाहिँ ह्यान्डओभर गरेर डेलिभरी गर्ने, डिलिभर गर्ने यहाँ सिस्टममा होइन। अनि मेक डिलिभर, कहीँ डिलिभर, अनि यस्तै हुन्छ। अनि कहीँ ड्रप अफ हुन्छ, यस्तै टाइपको चाहिँ गर्नुपर्ने हुन्छ। अनि चाहिँ त्यति भएपछि गरिसकेपछि तपाईँले फेरि अर्को अर्डर आउँछ है त। सो प्रोसेस यही नै हो, एउटा बेसिक प्रोसेस। यही प्रोसेसले तपाईँ तालाबादमा, नुनमा, करिममा सबै ठाउँमा चाहिँ काम गर्न सक्नुहुन्छ। सो यति नै हो बेसिक, केही डराउनु पर्ने, केही अप्ठ्यारो या धेरै या साइन्स केही पनि छैन है त गाइस। डेलिभरी गर्नको लागि बस तपाईँसँग युएईको लाइसेन्स हुनु पर्यो। अनि चाहिँ अब नलेज त्यस्तै हो, अलिअलि इङ्ग्लिस चाहिन्छ है, इङ्ग्लिस भयो भने राम्रो, नभए पनि मजाले गर्न सकिन्छ, बिस्तारै सिकिन्छ, नो प्रब्लम। गाइज अर्डर चाहिँ टाइम लगाउने भए अनि अरू टाइम चाहिँ भिडियो बनाउन पाइँदैन। सो यही नै हो, सो यस्तै हो। अनि अर्डर रेडी भएन भने चाहिँ यस्तै सोध्ने, अर्डर रेडी भयो कि नै, आफ्नो नम्बर भन्ने होइन, अर्डर नम्बर भन्ने, कहीँ ह्यासट्याग युज गर्छ, कहीँ सिरियल नम्बर हुन्छ। अनि हाम्रो चाहिँ यो जम्मा 4 डिजिटको सिरियल नम्बर हुन्छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, 5653 होइन। अनि चाहिँ यही नम्बर युज गर्ने। अनि चाहिँ रेस्टुरेन्टको नामहरू त्यही अगाडि हुन्छ, त्यही पढ्ने, त्यही जाने, अनि चाहिँ यस्तै सोध्ने। जस्ट केही ठुलो साइन्स छैन गाइस, इजिली जसले पनि गर्न सक्छ। अनि चाहिँ कुरा भयो कि दुबईमा लाइसेन्स निकाल्नलाई तपाईँसँग एजुकेसन चाहिन्छ कि नै? चाहिँदैन है गाइस, केही पनि चाहिँदैन, बस तपाईँले चलाउन आइपुग्छ। बट एजुकेसन भएको राम्रो, किनभने लिखित टेस्टहरू पनि हुन्छ अनि सबै टेस्टहरू हुन्छ। अनि अब त्यसबारेमा अझै डिटेलली भनौँ भने लङ हुन्छ भिडियो, त्यसबारेमा हेर्नु चाहिँ मेरो प्रिभियस भिडियोहरू चाहिँ मैले बनाएको छु लाइसेन्सको बारेमा, कसरी लिने, के कति टेस्टहरू हुन्छ होइन, त्यो सबै गएर हेर्न सक्नुहुन्छ। म I link I बटनमा पनि त्यो भिडियोको लिङ्क राखिदिन्छु, त्यहाँ क्लिक गरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो अर्डर रेडी भएन यार गाइस, अब हेरौँ कति बेला रेडी हुन्छ। एन्ड यसले फेरि डेलिभर गरेर फेरि भेट्छौँ है त गाइस। ल गाइस, जेएलटीको सिनहरू चाहिँ यही हो। अनि चाहिँ यहाँ मलाई आएको छ दमपख्त बिरयानी, इन्डियन रेस्टुरेन्ट हो। अनि चाहिँ यसको अर्डर परिरहेको छ। 12 किलोमिटर पिकअप गर्न आयो ल्याङ्गे, खै लगातारै 12 किलोमिटर 14 किलोमिटर कुदाइरहेको छ अहिले त। हिजो त यस्तो चाहिँ थिएन, बट के गर्ने सिन। यो चाहिँ आर्टिफिसियल लेक, उता पनि सबै रहेछ त्यहाँ। यस्तै छ गाइस, के गर्ने अब। गर्मी चाहिँ अलिअलि कम हुँदै गइरह, अनि चाहिँ ठिकै होला अहिले साँझसम्मलाई चाहिँ। सो दमपक बिरयानी लास्टमा छ क्यारे। ल गाइज, अहिले चाहिँ 9वटा अर्डर गरिसकेँ। अनि चाहिँ खै यो एप चाहिँ क्लोज भइरहेको थियो, अनि चाहिँ अर्डर आइरहेको थियो तर एक्सेप्टै भएन के। अनि एक्सेप्ट नभइसकेपछि अहिले चाहिँ अर्डरै देखेन, खै किन। अब यसो ब्रेक हानेर रुमतिर गइदिउँ कि जस्तो लागिरह। यसो 1 घन्टाको ब्रेक पाइन्छ, अनि त्यहाँ यसो खानासाना खाएर आइन्छ जस्तो छ। गइदिनु पऱ्यो बरु रुमतिर। खै कति बजिरहेको अहिले? 3:30 भइसक्यो, 3:30 भइराखेको रहेछ। जानुपर्छ क्या, अर्डर दिएन, उसलाई दियो यार, अर्को केटालाई दियो, यसलाई दिइसक्यो क्या, मलाई चाहिँ दिएको छैन। खै अर्डर एक्सेप्ट नगरेर नदिएको, नत्र त दिइहाल्थ्यो एकैछिनमा, गल्ती भयो। एपै त्यस्तो छ, खुल्दै खुल्दैन, के गर्नु अब। यस्तो बक्स छ क्या यो एपमा नुनको, ड्युटी गर्नै गाह्रो छ।
एप बग भएर एकचोटि ब्याक भइदियो भने चाहिँ खुल्दै खुल्दैन। ल गाइज, अहिले चाहिँ अर्डर नभएको अवस्था एन्ड अर्डरै छैन क्या अहिले चाहिँ, खै किन एक्कासी अर्डर बन्द भयो क्या। अनि म देखाउँछु है त तपाईँहरूलाई कति राइडरहरू छन् होइन, सब बसिरहेको क्या गाइज। यो डेलिभरो करिम होइन, उता तालाबाद त्यो रातोवाला डेलिभरोहरू पुरै करिमहरू कति धेरै छन् यता, अनि फेरि पुरा यता पनि छन् कि गाइज। अनि यो चाहिँ अलबर्सा 3 ह्याप्पी किचन भन्ने यहाँ हो, अलबर्सा 3 हो। अनि यस्तै छ गाइज, अर्डर गइरहेछ। सायद आज चाहिँ फ्राइडे हो, अनि चाहिँ हाफ टाइम गरेर सबैजना के भन्छ कोठामा गइरहेछन् होला त्यहाँदेखि, अनि अर्डर गरिराखेछन्। सायद अहिले कोठामा गइसकेपछि अनि अर्डर गर्छन् होला। हेरौँ अहिले आजको राति चाहिँ कतिको अर्डर गराउँछ। मेरो चाहिँ अहिलेसम्म 9वटा अर्डर भइसक्यो। अब चाहिँ एकछिन यसो ब्रेक हानेर बस्नु पर्ला जस्तो लागिरहेछ। अनि हेरौँ कस्तो हुन्छ गाइज। बाइक कति धेरै छ गाइज, बाइक यस्तो बसहरू छ, यो कसले छोड्न आएको, ऊ त्यहाँ छ नास्ता खाने ठाउँ, यो फुड ट्रक छ। अनि यस्तै हो गाइज। अहिले चाहिँ बल्ल बल्ल अर्डर दियो, लगभग 2-3 घन्टापछि अर्डर दियो। सो कहिलेकाहीँ चाहिँ यस्तै भइराखेको हुन्छ, कहिले अर्डर हुन्छ कहिले होइन। अहिले चाहिँ यो अपरेसन फालाफालको अर्डर जस्तै यो अर्डर दिएछ गाइज, चाहिँ अर्डर स्टार्ट भइसक्यो। अब चाहिँ एकदम खतरा दिन्छ होला। सो 9 अनि यो हुन्छ 10, अनि अझै 10वटा गराइदियो भन्दा बास आजको कोटा चाहिँ पुरा हुन्छ। सो ओके, एकछिन लाग्छ भन्दै हुनु चाहिँ हाम्रो साथी रहेछन्, पहिला मोटर सिटी अर्को ठाउँमा काम गर्थेँ, अनि आज यस्तो अर्डर लिन आएको यहाँ, अनि चाहिँ यहाँनिर रहेछन् क्या, ठ्याक्कै चिन्नुभयो उहाँले साथीले, अनि मैले नि ठ्याक्कै चिनिहालेँ। डाउट त लागिरहेको थियो यहाँ छन् कि भनेर, चिनिहालेँ। सो एकछिन लाउँछ दाजु भन्दै थिएँ ब्रदरले। सो ओके, कुरौँ एकछिन, अनि फटाफट अब चाहिँ अर्डर कन्टिन्युसली आउँछ होला। सो कति अर्डर हुन्छ त्यो पनि म देखाउँछु। सो भिडियोमा इन्डसम्म बन्नु होला है त। ल गाइज, कस्तो हेर्नु, मरिना मलभित्र आइयो, मरिना मलभित्र। अनि चाहिँ के गर्ने, पहिला त उठाएको थिएँ बट सजिलो सजिलो परेको थियो, अहिले त यस्तो खतरा ठाउँमा परिरहेको छ यार। खै कता हो कता हो, यहाँ खरा सोध्न त सोधेँ सेक्युरिटीसँग, अनि चाहिँ सेकेन्ड फ्लोरमा छ भन्दै थियो, बट हेरौँ है कस्तो। मरिना मल केटाहरू आउँदै पनि रहेछ, गइरह केटाहरू। पार्किङ यस्तो ढुकचुक ठाउँमा पार्किङ राखेर आएको छु, अझै ढुकचुक ढुकचुक भइरह। आएर ठ्याक्क फाइन हानिदियो भने फेरि गयो कति दिनको कमाइ। टोर्तिलाको अर्डर परेको थियो, ठ्याक्कै भेटाइयो गाइस। यहाँ रहेछ टोर्टिला, न भेटाइयो, रेडी भइसक्यो। ल गाइस, अहिले चाहिँ म ड्युटीबाट रुम आइसकेँ। अनि चाहिँ यहाँ कपडा हालेको थिएँ मेसिनमा, अनि चाहिँ कपडा हुँदैछ क्यारे, एन्ड अझै 10 मिनट बाँकी रहेछ। अझै कपडा निकालेर अहिले सुकाउनु पर्ला। एन्ड आजको अर्डर चाहिँ जम्मा 17वटा अर्डर भयो, समथिङ 13-14 घन्टा काम गर्दा पनि जम्मा यति order is the very less order के। के गर्ने, कुनै पनि उसमा अर्डरै छैन क्या। जस्ट नर्मली सबैको राइडरहरूको काम चलो भइरहेको कि जसको राम्रो छ बरु जसले फिक्समा गरे नि गाइस, फिक्स स्यालेरीमा फार्मेसीमा भयो, ग्रोसरीमा भयो, अनि चाहिँ रेस्टुरेन्टमा भयो, यिनीहरूको बरु ठिक छ क्या। फिक्स एउटा आइरहेको स्यालेरी एकदम ठिक। हाम्रो चाहिँ काम भयो भने आउँछ पैसा, भएन भने आउँदैन, यस केही फिक्स छैन। त्यहाँदेखि के गर्ने गाइस, सो यस्तै हो गाइस, के गर्ने होइन, अब काम चलाउनै पऱ्यो, गर्नै पऱ्यो। अनि चाहिँ कस्तो लाग्यो आजको भिडियो गाइस, मेरो ड्युटी भ्लग एन्ड रोड भ्लगहरू त अझै मैले क्याच गर्न भ्याएन, अनि सबै कुराहरू सेटिङ र ग्याजेटहरू मिल्नुपर्ने हुन्छ त्यसको लागि। त्यहाँदेखि अब बिस्तारै बिस्तारै सबै रोड भ्लगहरू पनि हाल्छु। सो च्यानलमा नयाँ छ भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला, राम्रो लागेमा लाइक एन्ड सेयर पनि गरिदिनु होला। सो हस्तान धन्यवाद एन्ड जय नेपाल गाइज।